नमस्कार साथीहरू, अहिले 2024 सालको क्रिसमसको पूर्व सन्ध्यामा छौँ हामी। यतिखेर हामी चाहिँ हेन्लीमा छौँ। हेन्लीको यो जे होपर मर्निङ्स भनेर चाहिँ यहाँ छ। यो खोला चाहिँ थेम्स नदी हो। यो थेम्स नदी चाहिँ युकेको सबैभन्दा लामो नदी हो साथीहरू है। अब यहाँबाट चाहिँ हामी अगाडि बढ्दैछौँ। हामी थेम्स नदीको माथि रहेको पुल हामी कट्नेछौँ। अहिले चाहिँ क्रिसमसको बजार लागेको छ, त्यो भएर चाहिँ एकदमै जाम रहेको छ। हामी यो थेम्स नदीमाथि रहेको पुल माथिबाट चाहिँ हामी क्रस गर्नेछौँ अहिले। यो चाहिँ हेन्ली हो, यो इङ्ल्यान्डको एउटा पुरानो अङ्ग्रेजी बजार हो। ल साथीहरू, हामी अगाडि बढ्दैछौँ, अब देब्रेतर्फ लाग्दैछौँ। यो चाहिँ नै पुलमाथि, यो चाहिँ हेन्लीको पुल है साथीहरू। ल हेन्लीको पुल यही हो साथीहरू। ल हामी अगाडि बढ्दैछौँ है। Welcome to Wokingham Borough Council. ओ यो हेन्ली त पुल टरेपछि त वोकिङह्याम पो पर्दो रहेछ है साथीहरू। ल हामी चाहिँ अब टाइफोर्डतिर वारगेरतिर जाँदैछौँ। ल हेर्नुहोस् यताको दृश्यहरू कस्तो छ, तपाईँहरूलाई मनपर्छ पर्दैन म गोविन्दहरूमा जा। तपाईँहरूलाई युकेका यो सडकहरू देखाउने क्रममा म आज चाहिँ नै यहाँ कुदिराखेको छु। ल हेर्नुहोस् साथीहरू, प्रति माइल 40, प्रति घन्टा 40 माइलको दरले लड्नु परिरहेछ। यसको मतलब 70-80 हुन्छ है साथीहरू। यो चाहिँ हामी दायाँपट्टि राइट साइडमा अघि तरेको खोला छ थेम्स नदी, त्यसको तिरैतिर हामी चाहिँ भागिरहेका छौँ है साथीहरू है। ल है साथी, स्लो बिस्तारै। ल है, ट्राफिक लाइटमा आइयो है साथीहरू। ल यहाँ चाहिँ ढुङ्गे पुल छ है साथीहरू, ढुङ्गे पुल, ए सानो नहरमाथि ढुङ्गे पुल। टाइफोर्ड भन्ने ठाउँमा जाँदैछ साथीहरू हामी हेन्लीबाट। वरिपरि जङ्गल नै जङ्गल छ साथीहरू, जङ्गलको बिचमा चिल्लो सडक छ। त्यसमा चाहिँ हामी मजासँग गाडी चलाउँदैछौँ।
भने निश्चित रूपमा गुरुजी बनेर। वारग्रे भन्ने ठाउँ आयो है साथी, वोकिङहाम डिस्ट्रिक्टको वारग्रे भन्ने ठाउँमा आयो है, वारग्रे भन्ने ठाउँमा आयो। हेन्ली बजारको पुल टरेर पारी पारी पुरा चाहिँ दौडिरहेको छौँ। ड्राइभर माइलो मोटर चढाउँदै, ड्राइभर माइलो मोटर चढाउँदै, हेर न हेर न यो कान्छीले कसले बोलाउँदै, ऐ हेर न हेर न यो कान्छीले कसलाई बोलाउँदै, डुङ पाटुङ डुङ डुङ पाटुङ डुङ। ल है साथीहरू, अब चाहिँ हामी प्रति घन्टा 30 माइल मात्रै कुदाउन पाइने ठाउँमा आइयो है, वारगेरे बजारमा आइयो। यस्तो छ, 30 माइलभन्दा बढी कुदायो भने फेरि घरमै टिकट आउँछ, के गर्ने, गाडीले फाइन तिर्नु पर्यो। अब लाग्नुपर्छ देब्रे साइड, देब्रेतर्फको वारग्रेभ हिलमा लाग्दैछौँ। यो हिल एकदम उकालो छ। वारग्रेभ हिल। अब यहाँबाट फेरि लाग्दैछौँ दाहिनेतिर। ए पुरा यो चाहिँ उकालो छ है साथीहरू, साराङकोटको उकालो जस्तो छ है साथीहरू। ओ कालो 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 छ। हेर्नुहोस्, कुकुर झुलाउँदैछन् है। अब हामी चाहिँ दाहिनेतर्फ, राइट साइडतर्फ लाग्दैछौँ। यो गाडी आएकोतिर यता यो साथीहरू, यताबाट फेरि बजार आयो, सानोतिनो टक्क बजार आएको छ ल। यहाँबाट चाहिँ यस्तो छ है बजार साथीहरू। घाम पनि डुब्न लागिसक्यो साथीहरू, के गर्ने, गाडी चलाइरहेको छु। यताबाट जानुपर्छ फेरि देब्रेतिर हो, यताबाट फेरि जानुपर्छ फेरि देब्रेतर्फ है साथीहरू। यता जानुपर्छ साथीहरू। यस्तो छ है साथीहरू, अगाडि बढिरहेको छु, अगाडि बढिरहेको छु। अब म घुम्दैछु, यताबाट स्वाट्ट घुम्नु पर्यो, के गर्ने, फर्किनु पर्यो। ल वारग्रे फार्मेसी चाहिँ पारेर है साथीहरू, ल वारग्रे फार्मेसी रहेछ।
साथीहरू, यो भिडियो सम्बन्धी यो छोटो जानकारी पछि म तपाईँहरू समक्षबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, बाई बाई।